नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी अपरेसन अन भेक्टर्स, जसमध्ये पनि हामी addition and subtraction of vectors मात्रै पढ्नेछौँ, हामी त्यसका बारेमा यहाँ चर्चा गर्नेछौँ। ओके, सो अब हामी हेरौँ कि यहाँ एडिसन गर्नु पर्यो भेक्टर्सहरूको भने यसको मिनिङ के हुन्छ सबभन्दा पहिला। सो मानौँ एउटा भेक्टर हाम्रो यस्तो छ, यो छ हाम्रो मानौँ एबी भेक्टर। फेरि म यहाँ भेक्टर बनाएँ, यसको मिनिङ छ कि म यहाँ कुनै कोअर्डिनेट सिस्टम छ भन्ने कुरा एज्युम गरेको छु। यसको मानौँ ओरिजिन यहाँ छ। अब एक्स वाइ जसरी पनि अलाइन होस्, भनि नै देऊ, यो छ हाम्रो एक्स वाइ। ओके, त्यसरी हाम्रो यहाँ एउटा भेक्टर डिफाइन्ड छ। Okay good. अब हामी हेरौँ कि यहाँ अर्को कुनै भेक्टर छ, मानौँ बिसी भेक्टर छ। सो बिसी भेक्टर हामीले लियौँ बीदेखि सीसम्म। अब हामी हेरौँ कि यहाँ अहिलेसम्म हामी भेक्टर्सलाई लाइक म्याथमेटिकली डिस्क्राइब गरिरहेको थियौँ, तर अलि हामी फिजिकल यहाँ हौँ। ओके, सो हामी फिजिक्समै पढेको छौँ कि डिफ्रेन्ट भेक्टर क्वान्टिटिजहरू हुन्छन्, जस्तै कि डिस्प्लेसमेन्ट हुन्छ, जस्तै कि फोर्स हुन्छ, एक्सेलरेसन हुन्छ, भेलोसिटी हुन्छ, ती सबै कुराहरू हुन्छन्। सो मानौँ कि यहाँबाट कुनै एउटा पार्टिकल, यहाँ एबाट कुनै एउटा पार्टिकल स्टार्ट भएर मुभ भएर बीसम्म पुग्यो र बीबाट सीसम्म पुग्यो। तपाईँ पढ्नुभएछ कि टोटल डिस्टान्स ट्राभल्ड हाम्रो एबी प्लस बिसी हुन्छ, तर डिस्प्लेसमेन्ट भनेको एसी मात्रै हुन्छ, होइन? किनभने त्यो सर्टेस्ट डिस्टेन्स छ between two points. So AC मात्रै भयो हाम्रो डिस्प्लेसमेन्ट। सो यहाँ एउटा यो भेक्टर छ, यो डिस्प्लेस भयो पहिलोचोटि। सो पहिलो डिस्प्लेसमेन्ट यो थियो मानौँ एबी, भने सिडी छ वा बिसी छ हाम्रो दोस्रो डिस्प्लेसमेन्ट। तर हामी भनिरहेछौँ कि यी दुवैको सम के छ, यो छ हाम्रो तेस्रो फाइनल डिस्प्लेसमेन्ट। सो हामी यहाँ बुझ्छौँ कि यहाँ जुन तेस्रो भेक्टर छ, मानौँ त्यो तेस्रो भेक्टर यहाँ एबाट डाइरेक्ट सीसम्म गएको जुन दुवैको सम छ, सो एसी भेक्टरलाई हामी यहाँ भन्न सक्छौँ कि AC vector is equal to AB vector plus BC vector, होइन? यो डिस्प्लेसमेन्टको धेरै बेसिक ललाई हामी यहाँ युज गऱ्यौँ मात्रै, अहिलेसम्म युज गरेको थिएनौँ। चाहिँ हामी धेरै बेसिक डिस्प्लेसमेन्टको जुन आइडिया छ त्यसलाई युज गऱ्यौँ। Okay good. So अहिलेसम्म भनिन्थ्यो कि डिस्प्लेसमेन्टको केही म्याग्निट्युड पनि हुन्छ भने डाइरेक्सन पनि हुन्छ। अब त्यो कुरा स्पेसिफाई भयो, अब तपाईँ त्यहाँ बुझ्न सक्नुहुन्छ कि ठिक छ, अब यो थियो पहिलो डिस्प्लेसमेन्ट, यो थियो दोस्रो डिस्प्लेसमेन्ट, यी दुवैका केही म्याग्निट्युड्सहरू थिए र केही डाइरेक्सनहरू थियो। डाइरेक्सन हामी यहाँ यस कोअर्डिनेट सिस्टमको हिसाबले बनाउँछौँ। Okay good. तर अब जुन एडिसन पनि भएछ डिस्प्लेसमेन्ट, त्यसको पनि एउटा म्याग्निट्युड छ, लेन्थ छ, भने त्यसको पनि एउटा डाइरेक्सन होला जुन हामी यस सिस्टमको बेसिसमा बनाउँछौँ, यहाँ जुन एङ्गल बन्छ त्यो। Okay great. So कुनै पनि भेक्टरको म्याग्निट्युड र डिस्प्लेसमेन्ट कसरी लेखिन्छ त्यो कुरा हामी यहाँ बुझ्यौँ। अब एडिसनमा हामी हेर्छौँ भने एडिसनमा एबी प्लस बिसी कसरी गर्न सकिन्छ होला। मानौँ केही इक्जाम्पल ल्याउँ हामी। हाम्रो एबी भेक्टर थियो, मानौँ कि हाम्रो एबी भेक्टर थियो एक्स वान र why one. यहाँ दुवै कम्पोनेन्ट्सहरू छन्, फेरि एक्स वान why one दुवैको कोअर्डिनेट छैन, दुवैको कम्पोनेन्ट्स, I mean एबीको component छ एक्स वान र why one. त्यस्तै मानौँ कि हाम्रो अर्को भेक्टर छ यहाँ बिसी। सो बिसीको कम्पोनेन्ट्सहरू थिए, कम्पोनेन्ट्सहरू एक्स टू र why two. अब हामी यी दुवै कुरालाई माथिको जुन इक्वेसन छ त्यहाँ इनपुट गर्छौँ भने हेरौँ के पाउँछौँ। So AB vector, I mean AC छ sum, so AC vector is equal to AB plus BC, होइन? सो एबी भन्दाखेरि हामी यहाँ एक्स वान why one राख्न सक्छौँ, this is added with x two y two हामी राख्न सक्छौँ, x two y two. Okay wait, यो त सिम्पल मेट्रिक्स एडिसन जस्तो भयो, होइन? मेट्रिक एडिसनमा के हुन्छ कि दुवै लाइक मेट्रिसेस हुनु पर्यो, वा सिम्पली भन्नुपर्दा दुवैको अर्डर मात्रै सेम हुनु पर्यो, दुवैको अर्डर सेम छ। सो हामी यहाँ सिम्पली कम्पोनेन्ट वाइज एडिसन गर्न सक्छौँ। ओके, सो एसीको जे पनि कम्पोनेन्ट्सहरू छन् तिनलाई हामी लेख्न सक्छौँ कि this is x one plus x two divided by y one plus y two, यो कुरा हामी लेख्न सक्छौँ। ओके ठिक छ, तर यहाँ माथिको जुन रिप्रेजेन्टेसन थियो हाम्रो, त्यस रिप्रेजेन्टेसनमा के यो सही छ कि छैन त्यो कुरा कसरी बुझ्ने? एक्चुली बिना ग्रिडको मद्दतले हामी बुझ्न सक्दैनौँ, तर पनि प्रयास गरौँ। ओके, सो यहाँ हामी प्रयास गरौँ, बिना ग्रिडकै बुझ्ने अलि प्रयास गरौँ। सो यहाँ म मानौँ कि यो छ हाम्रो एक्सको लाइन, उन तल थियो हाम्रो, तर अब म कोअर्डिनेट कहीँ अर्कै ठाउँमा सिफ्ट गरे पनि हुन्छ। सो मानौँ यो छ हाम्रो एक्सको लाइन यहाँ, हुन त ग्रिडको लागि धेरै लाइन चाहियो, तर हामी बेसिक जुन जुन चाहिएको त्यो मात्रै हेरौँ। सो यो एक्सको लाइन थियो भने एदेखि लिएर बीसम्म पुग्नको लागि हामीलाई कति हिँड्नु परेको थियो? हामीलाई यति हिँड्नु पर्ने थियो, होइन? सो यति भयो, जे पनि होस् मलाई भ्यालुसँग मतलब छैन, अहिले हामी बेसिक अन्डरस्ट्यान्डिङ बुझ्दैछौँ। सो यति हिँड्नु पर्ने थियो भने अब y को लागि हामी हेरौँ, y को लागि हामीलाई कति हिँड्नु परेको थियो। Y को लागि यहाँ फेरि अब यहाँबाट पास भएन, ओके मानौँ। सो y को लागि हामीलाई यति हिँड्नु परेको थियो। Okay great. त्यस्तै BC लाई फेरि डिफाइन गर्छु भने BC लाई पनि हामी यहाँ डिफाइन गरौँ। BC को लागि पनि एउटा फेरि यस्तो x बनाऊँ एउटा, र फेरि y जहाँ छ y को लागि हामी यस्तो बनाऊँ एउटा। यो कन्फ्युजिङ अहिले भइरहेछ तर ग्रिडमा भएको भए धेरै इजी हुन्थ्यो। Okay good. So यहाँ अब हामी b को लागि पनि यस्तो y सानो बनाइदिउँ। Okay great. अब हामी हेरौँ कि यहाँ x1 y1 x2 y2 कुन कुन छन्। हामीलाई थाहा छ कि कम्पोनेन्ट्सहरू छन् पक्कै पनि। यो छ हाम्रो x1 भने यो छ हाम्रो x2, यो सानो BC को x component, भने यो छ हाम्रो y1 AB को y component, भने यो छ हाम्रो y2, यो यहाँदेखि लिएर यहाँसम्म BC को हाम्रो y component. अब हामी हेरौँ कि यदि x कम्पोनेन्टहरू जोडियो भने के हुन्छ। हामी यहाँ हेरौँ कि x1 र x2 यी दुवैलाई जोडिन्छ भने, ओके वेट, यो लाइन बन्छ होइन, यो लाइन त हाम्रो AC को x component छ। ओके करेक्ट, यो प्रुभ भइरहेछ बिस्तारै होइन। Y को लागि पनि हामी हेर्छौँ भने यहाँदेखि यहाँसम्म y छ, यसको मिनिङ यो y छ हाम्रो। सो y1 plus y2 हाम्रो AC को पनि y component छ। सो पक्कै पनि यहाँ हामी कुनै म्याथमेटिकल चिटिङ गरेको छैनौँ। यो जुन यहाँ एडिसन भएको छ त्यो मेट्रिक्सको कन्सेप्टलाई हामी गऱ्यौँ, तर यहाँ जुन एडिसनको रिजल्ट आएछ त्यो एक्चुली म्याच भइरहेछ हाम्रो भेक्टरसँग होइन। सो यो हाम्रो भेक्टरको एडिसनको फर्मुला करेक्ट छ भन्ने कुरा बुझ्छौँ र यही एक्चुली फर्मुला छ। हामी सिम्पली कम्पोनेन्ट वाइज एडिसन गर्छौँ, यति मात्रै हो। Okay great. तर सब्ट्र्याक्सन कसरी गर्छौँ र सब्ट्र्याक्सनको मिनिङ एक्चुली हुन्छ के होइन? सो हामी यहाँ त्यो कुरा अब तल डिस्कस गरौँ। म तपाईँलाई भनेको थिएँ कि एडिसन जब पढिसक्छौँ भने सब्ट्र्याक्सन कुनै डिफ्रेन्ट कुरा होइन, हामी डिफ्रेन्ट तरिकाले पढ्दैनौँ त्यो। हामी सिम्पली बुझ्छौँ कि subtraction is addition of negative numbers. तर यहाँ भेक्टर्सको कुरा गर्दैछौँ भने subtraction is addition of negative vectors. Okay, so negative भेक्टरको meaning के हुन्छ त्यो पनि हामी यहाँ बुझौँ अब। ओके, सो नेगेटिभ भेक्टरको लागि हामी हेरौँ यहाँ, मानौ एबी छ हाम्रो यो भेक्टर एदेखि लिएर बीसम्म भने यसको नेगेटिभ भेक्टर के हुन्छ? हामी यो पढिसकेको छौँ एक्चुअली। नेगेटिभ भेक्टर हुन्छ यसको बिए, ठक्क यसको उल्टो भेक्टर होइन, बिए भेक्टर। तर हामी यसलाई बिएमै डिनोट गरौँ वा कहीँ पनि डिनोट गरौँ, हामी यसरी यसलाई पनि भन्न सक्छौँ बिए भेक्टर, किनभने जब दुईवटा भेक्टर्सहरूको म्याग्निट्युड इक्वल छ र डाइरेक्सन यहाँ त अपोजिट नै छ, हामी कहीँ पनि राख्न सक्छौँ यो। Okay great. So मानौ मलाई क्वेसन आएको थियो, कसैले सोध्यो मलाई, ल एबी प्लस बिसीको मिनिङ के हुन्छ? ओके, सो एबीको मिनिङ, एबी त मानौ यो छ र बिसी अब हामी कुरा गर्दैछौँ होइन। सो बिसीको लागि अब म एउटा कुनै भेक्टर ल्याउँ। सो बिसीको लागि म यस्तो खाले एउटा भेक्टर लिएँ, यो छ हाम्रो बिसी भेक्टर। ओके, यो हाम्रो सी छ यता, तर माइनस बिसी मैले भनेछु। सो माइनस बिसीको मिनिङ हुन्छ कि यहाँ बिसीको डाइरेक्सनमा म गएकै छैन, बिसी जति म्याग्निट्युड त म मुभ गरेको छु तर बिसीको डाइरेक्सनमा होइन, बिसीको उल्टो डाइरेक्सनमा। सो बिसीको उल्टो डाइरेक्सन कतातिर छ? उतातिर। सो सेम म्याग्निट्युडमा मुभ गरेको छु तर उल्टो डाइरेक्सनमा। सो यहाँ हामी यो बिसी भेक्टर भनेर वा माइनस बिसी भेक्टर भनेर यो ब्लू भेक्टरलाई भन्न सक्छौँ। ओके, सो दुवैको सम गरिन्छ, यसको मिनिङ के भयो अब, वा हामी जुन सब्ट्र्याक्सन भन्यौँ त्यसको मिनिङ के भयो, जहाँ हामी एबी माइनस बिसी भन्यौँ। ओके, सो यहाँ हामी के गर्छौँ एक्चुअलीमा, हामी यहाँ गर्छौँ AB vector plus minus of BC vector, र माइनस अफ बिसी भेक्टर के हुन्छ? माइनस अफ बिसी भेक्टर हुन्छ हाम्रो प्लस अफ सिबी भेक्टर। हामी यो बुझिसकेछौँ कि जब कुनै भेक्टरको माइनस लिन्छ भने त्यसको डाइरेक्सन पल्टिहाल्छ, डाइरेक्सन उल्टो भइहाल्छ। सो यो भइहाल्छ हाम्रो AB vector plus CB vector. Okay, so AB vector र सिबी भेक्टर हामी एड गर्छौँ, यो बुझिन्छ यहाँ। Okay, so this is it. यहाँ म सब्ट्र्याक्सनलाई एडिसनमा कन्भर्ट गरेँ, तर don't be confuse, यहाँ अहिले पनि यसो कम्पोनेन्ट्सहरू माइनसमै छन्। यदि यसका कम्पोनेन्ट्सहरू पोजिटिभ थिए भने यसो कम्पोनेन्ट्स माइनसमा छ, यदि सेम भाइस भर्सा हामी भन्न सक्छौँ। सो हामी केही इक्जाम्पलको रूपमा लेख्छौँ भने मानौ फेरि यस एबी र बिसीको डेफिनेसन सेम छ मानौ भने एबी माइनस बिसीलाई, AB vectors minus actually यहाँ माइनस बिसी भेक्टरलाई हामी लेख्छौँ भने यो हाम्रो x1 minus x2 र y1 minus y2 नै हुन्छ। यसको फिजिकल इन्टरप्रेट गर्नु पर्यो भने यहाँ त हाम्रो बिसी भेक्टर एउटा स्ट्रेट लाइनमै भइदिएको थियो, यहाँ त कुनै वाई थिएन यसको होइन, तर पनि कुनै फरक पर्दैन, हामी यहाँ सेम तरिकाले इन्टरप्रेट गर्न सक्छौँ। जस्तो कि हाम्रो एबी भेक्टर छ, एबी भेक्टरको हाम्रो एक्स कम्पोनेन्ट यति थियो हामी बुझ्छौँ, यो थियो हाम्रो एक्स कम्पोनेन्ट, यहाँ एक्स वान छ भने why component यो थियो हैन। तर बिसी भेक्टरको त वाइ कम्पोनेन्ट नै थिएन, जिरो थियो, त्यो हामी अहिले नहेरौँ, त्यो छोडिदिउँ। ओके, सो यहाँ अब हामी हेरौँ कि एक्चुली कुनै एउटा जेनरल भेक्टर नै लौँ, यहाँ यो कन्फ्युजिङ भइरहेछ। एक्चुलीमा हामी यहाँ एबी र बिसीको जुन सब्ट्र्याक्सन एडिसन छ त्यो यहाँ ड्र गर्नमा डिफिकल्ट हुन्छ। हामी यसलाई नेक्स्ट भिडियोमा जियोजेब्रामै गएर एक्सप्लोर गर्नेछौँ। हामी त्यहीँ गएर बुझौँ कि एडिसन सब्ट्र्याक्सन अफ भेक्टर्स भनेको हुन्छ कि, त्यो सबै कुरा हामी त्यहीँ बुझौँ, किनभने यहाँ ड्र गर्न फेरि कम्पोनेन्ट देखाउनमा डिफिकल्ट हुन्छ अलि। सो हामी नेक्स्ट भिडियोमा भेक्टरको एडिसन एन्ड सब्ट्र्याक्सनको जियोजेब्रा डेमोन्स्ट्रेसन हेरौँ।